आजको भिडियोमा व्हाइटफिल्ड ओइन्टमेन्टको सही प्रयोगको बारेमा जानौँ। व्हाइटफिल्ड ओइन्टमेन्ट एउटा टपिकल एन्टिफङ्गल मेडिसिन हो, यानि कि यसलाई बाहिरी छालामा मात्रै प्रयोग गरिन्छ र एन्टिफङ्गलको मिनिङ फङ्गस इन्फेक्सन भयो, जस्तै दाद भन्छौँ हामीले जसलाई नेपालीमा, त्यसको समस्या छ भने त्यसलाई ट्रिट गर्नको लागि युज गरिन्छ। ओके, यसमा कम्पोजिसन हेऱ्यौँ भने हामीले यो बेन्जोइक एसिड र स्यालिसाइलिक एसिड मिलेर बनेको हुन्छ। बेन्जोइक एसिड 6% छ र स्यालिसाइलिक एसिड 3% छ, अलिक कडा फर्ममै छ। र यो बेन्जोइक एसिडले चाहिँ एन्टिफङ्गल यानि कि ती फङ्गसहरूलाई मार्ने काम गर्छ। ती फङ्गसहरू भनेका पनि एउटा जीवाणुहरू हुन् हैन, ब्याक्टेरिया हुन्छ, भाइरस हुन्छ, त्यस्तै अर्को फङ्गस हुन्छ। अर्को स्यालिसाइलिक एसिड भन्ने 3% वालाले एकदम साह्रो भएको, टाइट भएको, एकदम बाक्लो भएको त्यो एरियाको, त्यो छालाको एरियालाई पातलो बनाउने काम गर्छ, त्यसलाई पगाल्ने काट्ने काम गर्छ ती बाक्लो थिक स्किन लेयरलाई। भनेपछि यो दुईटाको कम्बाइन गरेर दियो भने यो दुईटाको डिफ्रेन्ट मेकानिजमले त्यो फङ्गसको उपचारमा हेल्प गर्ने भयो। अब कति समयलाई हस्पिटल जानुभयो भने कति समयलाई युज गर्न सक्नुहुन्छ त डाक्टरले? जस्तै यसलाई हामी फङ्गल इन्फेक्सनलाई यानि कि दादलाई, यसलाई रिङवर्म पनि भनिन्छ, टिनिया इन्फेक्सन पनि भनिन्छ। यसलाई अरू विभिन्न नामहरू एथलेट फुट्स अथवा टिनिया पेडिस, खुट्टामा भयो भने टिनिया पेडिस, शरीरमा भयो भने टिनिया क्रुरिस कर्पोरिस हैन, कासतिर भयो भने टिनिया क्रुरिस, यस्ता नामहरू दिन सकिन्छ। या अरू किसिमको फङ्गस इन्फेक्सन नै हुनसक्छ, जस्तै पिटिरियासिस भर्सिकुलर नामका हैन, ढाडतिर एकदम त्यस्तो फुस्रो किसिमको कालो कालो सेतो सेतो मिक्स मार्क्स भएको टाटे पाटे भएर आइरहेको स्किनको डिस्कलरेसनको समस्या हुने गर्छ, त्यसलाई भनिन्छ पिटिरियासिस भर्सिकुलर। यस्ता समस्याहरू अथवा केराटोलाइटिक थेरापीको रूपमा बाक्लो छालालाई काट्नलाई पनि प्रयोग गरिने भयो, मैले अघि भनिहालेँ। भनेपछि तपाईँको चाहिँ अब यसलाई प्रयोग सही तरिकाले गर्न, त्यो समस्यालाई ठिक पार्नलाई कसरी गर्ने त? अब यसलाई प्रयोग गर्नुभन्दा पहिले जुन एरियामा तपाईँको चाहिँ त्यो समस्या छ त्यसलाई चाहिँ एकदम थरोली वास गर्ने, मजाले क्लिन गरिदिने है। जस्तो मनतातो पानी लिन सक्छौँ अनि त्यो एरियालाई हामीले क्लिन गरिदिने। अनि त्यसपछि तपाईँको चाहिँ त्यसमा अब यो बिर्कुला चाहिँ एकदम राम्रो तरिकाले फोहोर नगरी पारिकन यहाँ पछाडितिर प्वाल पार्ने छ, यसले प्वाल पार्न सकिन्छ। र यसलाई एकदम सफा हातले, धोएको हातले चाहिँ एकदम थिन लेयर पातलो हुने गरेर छालामा जहाँ समस्या छ त्यहाँनिर पातलो हुने गरेर लगाइदिने, सर्लक्क भित्रबाट बाहिर या बाहिरबाट भित्र आउनेसम्म गरेर। जहाँनिर त्यो समस्या छ, तपाईँको यहाँनिर समस्या छ भने यसलाई चाहिँ अलिकता बाहिरदेखि चाहिँ लगाइदिने गर्नुपर्छ, ताकि यो चाहिँ फैलिएर बाहिरतिर नपुगोस् है त, बाहिरदेखि पनि कभर गरिदिने मेडिसिनले। ओके, र यसलाई कति समयलाई चाहिँ युज गर्न डाक्टरले सल्लाह दिन सक्नुहुन्छ त भन्दाखेरि तपाईँको थोरै दिनलाई त हुँदैन, न्यूनतम 4 हप्तादेखि हैन 6 हप्ता या 8 हप्तासम्मलाई प्रयोग गर्न दिन सक्नुहुन्छ। होइन सानो किसिमको छ, एकदम माइल्ड इन्फेक्सन छ भने 2 हप्तासम्मलाई मात्र पनि दिन सक्नुहुन्छ। सिभियर एकदम लामो समयसम्मको छ भने त अलि बढी समय जान्छ। अब यो लगाउँदाखेरि के चाहिँ बेफाइदा हुनसक्छ त? र अर्को कुरा, यो चाहिँ कतिचोटि लगाउनु त दिनको भन्दा त्यो अफेक्टेड एरियामा दिनको 2 अथवा 3 चोटि लगाउन सकियो त्यही तरिकाले हैन। पहिला सफा, अब सफा केले गर्ने त भन्दाखेरि साबुन चाहिँ लगाउने होइन त्यसमा है त। साबुन लगाउनु भयो भने फेरि त्यो फङ्गल इन्फेक्सन अझै बढ्न सक्छ, त्यसैले साबुन नलगाउने, साबुन नलगाइकन सादा पानीले चाहिँ भिजाउन सकियो एभ्री टाइम लगाउँदाखेरि। ओके, अनि अब अर्को यसको त्यो लगाएको ठाउँमा यसको असर के हुनसक्छ त भन्दा स्किनको इरिटेसन हुने हो, त्यहाँनिर अलिकति पोलेको जस्तो बर्निङ सेन्सेसन, रेडनेस हुनसक्छ, अनि त्यहीँनिर इचिङ हुनसक्छ। एकछिन लगाएपछि केही हुन्छ तपाईँको चाहिँ पोलेको महसुस हुने भयो। त्योभन्दा गाह्रो चाहिँ यसले त्यति पार्दैन, किनभने यसलाई मुखबाट खाएर पेटमा जाने कुरो होइन। यसलाई चाहिँ जहाँ समस्या भएको छ त्यहीँनिर मात्र लगाउने भएकोले स्किनमा त्यति मात्र एरियामा हल्का मैले अघि भनेका समस्याहरू सामान्य किसिमका देखिने भयो। अब यसलाई के चाहिँ कुरामा ध्यान दिने त भन्दाखेरि तपाईँको ध्यान दिनुपर्ने कुरा भनेको जस्तो यसलाई आँखामा पार्नु भएन, मुखमा पार्नु भएन, नाकभित्र पार्नु भएन, किनभने त्यो म्युकोसाहरू थिन हुन्छन्, स्किन हाम्रो यत्रो साह्रो हुन्छ होइन, तर नरम किसिमको हुन्छ। अघि मैले भनेको अर्गनहरूको भित्र छाला म्युकोसा, त्यसमा लगायो भने अत्यधिक पोल्न सक्छ, असर हुन्छ। त्यसैले त्यहाँबाट बचाउनु पर्यो, बच्चा बच्चीदेखि बचाउनु पर्यो। एक्सटर्नल युजको लागि मात्र हो, इन्टर्नल युजको लागि होइन। र तपाईँको चाहिँ हेल्थ केयर प्रोभाइडरको मद्दतमा, सहयोगमा, उहाँको कन्सल्टेसन एडभाइसमा मात्रै प्रयोग गर्नु पर्यो र यसलाई चाहिँ डाइरेक्ट घामहरूमा चाहिँ राख्नु भएन। ओके, आजको भिडियोमा यति नै जानकारी।